6 दलीय गठबन्धनबाट साझा उम्मेदवारको रूपमा तपाईँहरूको सबैको भावना समेट्ने र सबैहरूको मन मस्तिष्कलाई बुझ्ने साझा उम्मेदवारको रूपमा म इन्द्र इम्सङ म आफै के अरे चाहिँ तपाईँहरूको साझा उम्मेदवारको रूपमा उभिन पाउँदा म आभारी छु। म एउटा भाग्यमानी ठानेको छु र यो सँगै तपाईँहरूले वास्तवमा यो सही निर्णय गर्नु चाहिँ हुनेछ। यो वैशाख 30 गते आफ्नो मताधिकारलाई, यो छत्तरको भाग्य र भविष्यलाई फैसला गर्नका लागि त्यो अमूल्य मतदान गर्नुहुनेछ। र म आफै उम्मेदवार, म गाउँपालिका अध्यक्षको उम्मेदवार इन्द्र इम्सङ गोलाकारभित्रको हँसिया हतौडामा मतदान गरेर र उपाध्यक्ष टेकराज टिकलालाई रुख चिन्हमा र उहाँ लगायत वडा अध्यक्ष, वडा सदस्यहरूलाई रुख चिन्हमा लगातार मतदान गरेर यो मेरो टिमलाई नै, छत्तर गाउँपालिका र वडाको टिमलाई नै अत्यन्त बहुमतका साथ, भारी बहुमतका साथ विजय गराउनु हुनेछ भन्ने विश्वास पनि राख्न चाहन्छु। र हामीले के बुझ्न जरुरी छ भने त्यो गठबन्धनको एउटा प्रक्रिया अगाडि बढ्दै जाँदा र निर्वाचन आयोगमा नोमिनेसन गरिसक्दा नसक्दा हामीले पाएका छौँ भने अहिले एमालेहरू छटपटाइरहेका छन्, माछा बिनाको पानी चाहिँ छटपटाइरहेका छन्। त्यो हाम्रो गठबन्धन देखेर, हाम्रो एकतालाई देखेर र छत्तरको समृद्ध छत्तर निर्माण गर्नको लागि, छत्तरलाई एउटा नयाँ ढङ्गबाट अगाडि बढाउनको लागि, विकास र समृद्धिको बाटो लैजानको लागि त्यो एकता भएको देखेर अहिले एमाले तिलमिलाइरहेको छ। तिलमिलाएर कहीँ भोजपत्र गरिरहेको छ, कहीँ रक्सीको के अरे भट्टी सञ्चालन गरिरहेको छ, वा अतालिएको छ, कहीँ यताबाट पो गर्दा पो जोड लाग्छ कि, यताबाट गर्दा के अरे खसी खुवाउँदा पो केही के अरे जनतालाई बोलाउन सकिन्छ कि, कहीँ के अरे रक्सी खुवाएर पो केही के अरे चाहिँ बोलाउन सकिन्छ कि, आफ्नो अभिमतलाई जाहेर गर्न सकिन्छ कि, फेरि जनतालाई भुल्याउन सकिन्छ कि, आँखामा पट्टी लाउन सकिन्छ कि भनेर हर तहले कोसिस गरिरहेका छन्। खबरदार, यो गतिविधिबाट तपाईँहरू विचलित नहुनुहोला। हामी कुनै भ्रष्टाचारलाई प्रश्रय दिनेवाला छैनौँ। र मैले आफ्नो के अरे प्रतिबद्धता मन्तव्य राखिरहँदा मैले भनेको छु, मेरो परिवारभित्र मेरो श्रीमतीलाई कुनै म चाहिँ विजय भइसके पछाडि मेरो श्रीमतीलाई जागिर खुवाउने छुइनँ, मेरो परिवारभित्रकालाई जागिर खुवाउने छुइनँ। जो निम्न आयार्जन भएका छ, गरिब छ, गरिब मजदुर किसान छ, ऊ आफ्नो आयार्जनमा कमी छ, उसलाई पहिलो प्राथमिकताको साथ मैले के अरे चाहिँ उसलाई जागिर खुवाउने छु। अर्को कुरा, म विजय भइसके पछाडि म भारी भरकम के अरे जनतालाई भारी के अरे पर्ने गरी म क्वार्टरमा के अरे चाहिँ क्वार्टरमा बस्ने छैन। म आफ्नै घरमा बसेर छत्तरे जनतालाई म सेवा गर्नेछु। म शासकको रूपमा होइन, सेवकको रूपमा चाहिँ तपाईँहरूको हर तहमा के अरे उभिनेछु। र अर्को कुरा, सवारी साधनको रूपमा आलस्य के अरे चाहिँ अब लग्जरियस के अरे चाहिँ म कुनै के अरे सवारी साधन, नयाँ सवारी साधन रूपमा चाहिँ म नयाँ ल्याएर म के अरे चाहिँ अध्यक्ष पदमा निर्वाचित भइसकेपछि नयाँ फेरि सवारी साधन ल्याउने छुइनँ। अहिले भएकोलाई आवश्यकता अनुसार मात्र उपयोग गर्दै र भरपुर भरपुर यहाँ छत्तरका गरिब र गरिब आयार्जन भएका र चाहिँ वृद्ध असहाय अशक्तहरूलाई सकभर त्यो छत्तर गाउँपालिकाको सवारी साधनलाई प्रयोग गर्नेछु। मेरो आवश्यकताभन्दा बढी म प्रयोग गर्ने छैन भन्ने पनि प्रतिबद्धता गर्न चाहन्छु। त्यो सँगै म के भन्न चाहन्छु भने यहाँ हरेक युवाहरू अहिले बेरोजगारको रूपमा चाहिँ अहिले भौतारिरहनु भएको छ। यहाँ अहिले देश विदेश जानुभएको छ, बाध्यकारी छ। र अर्को कुरा सँगसँगै सबभन्दा पीडाको कुरा, यहाँले बेरोजगार युवाको रूपमा चाहिँ उभिनु भएको छ, तर यहाँ एमालेको टिका लगाएपछि मात्रै जागिरको ग्यारेन्टी हुने जुन के अरे चाहिँ तपाईँहरूको क्षमता हुँदाहुँदै, तपाईँहरूको योग्यता हुँदाहुँदै, तर हुँदाहुँदै पनि उसले एमालेको राजा महाराजको रूपमा चाहिँ उसलाई साष्टाङ्ग दण्डवत गरेर उसको के अरे चाकरी चाप्लुसी गरेर मात्रै जागिरी खुवाउने जुन प्रथा छ त्यसको अन्त्य गर्नेछु। म कुनै आशा, राजनीतिक आस्थाको नाममा कुनै पनि कसैले अपहेलित गर्ने छैन। समान रूपमा म त्यहाँ त्यो ओहदामा पुगेपछि यो छत्तरे जनता मेरो लागि समान हुन्, यो सबैको आवश्यक हो। त्यसको अभिभावकत्व अथवा त्यसको नेतृत्वदायी भूमिका निर्वाह गर्नेछु। र यहाँका सम्भावना धेरै छन्, पर्यटन प्रवर्धनको विकासका सम्भावनाहरू धेरै छन्। किसानलाई के अरे किसानलाई एउटा व्यवसायकरण गर्नका लागि युवाहरूलाई चाहिँ अनुदानको रूपमा चाहिँ व्यवसाय के अरे चाहिँ अनुदानको रूपमा चाहिँ व्यवस्था गरिनेछ। र यहाँ स्वास्थ्य शिक्षा सबैभन्दा एउटा चाहिँ समस्याको रूपमा रहेको स्वास्थ्य र शिक्षा छ। एउटा स्वास्थ्य र शिक्षाकै कारणले अहिले यहाँका छत्तरेवासीहरू प्रसव पीडामा छटपटाउन परिएको छ, हामीले देखिरहेका छौँ। र त्यो स्वास्थ्य शिक्षामा चाहिँ हामीले अनुदानको व्यवस्था निःशुल्क के अरे चाहिँ प्राणघातक रोगहरू विभिन्न उहाँ गरिब चाहिँ निम्न आर्जन भएकाहरूलाई चाहिँ हामीले उपचार गर्ने एउटा व्यवस्था गर्नेछौँ। सँगसँगै हामीले यो क्षेत्रमा एउटा कम आर्जन भएकै कारणले ठुल्ठुला शिक्षा अथवा त्यो चाहिँ डाक्टर, इन्जिनियर, पाइलट चाहिँ बन्ने कम अवस्था छ। किनभने उसको क्षमता छ, योग्यता छ, ऊ चाहिँ पढ्नमा प्रखर छ, ऊ डाक्टर बन्ने योग्य छ, तर कम के अरे चाहिँ आर्थिक अवस्थाको कारणले ऊ डाक्टर बन्नबाट वञ्चित छ भने, इन्जिनियर बन्नबाट वञ्चित छ भने त्यस्ता क्षमता भएकाहरू, इच्छा भएका युवाहरूलाई हामी त्यो गाउँपालिकाले त्यो शिक्षा प्रदान गर्नेछ। त्यो शर्त भनेको फेरि यहाँ गाउँपालिकामा आएर उसले सहयोग गर्ने, आफ्नो योग्यता क्षमतालाई यहाँ सदुपयोग गर्ने शर्तमा हामीले गाउँपालिकाले हामीलाई त्यो शिक्षा प्रदान गर्नेछौँ। त्यो मैले सङ्कल्प गरेको, मेरो सिङ्गो यो टिमले सङ्कल्प गरेको छ। यहाँहरूले विश्वास गर्नुहोस्, हामी त्यो भाषण भूषणमा होइन होला, शब्द चयनमा तलमाथि होला, तर हामी के अरे प्रतिबद्ध छौँ, हामी निडर छौँ। यहाँको यो छत्तरको सुन्दर भविष्यको लागि हामी उभिएका छौँ। तपाईँहरूको साथ सहयोग चाहिएको छ र यो भाग्य र भविष्य, छत्तरको भाग्य र भविष्यको फैसला गर्ने अधिकार तपाईँहरूलाई छ। त्यो दिन भनेको वैशाख 30 गते छ। त्यो तपाईँहरूले निर्णय दिनुहुनेछ। त्यो निर्णय अनुसार म अगाडि बढ्नेछु, तपाईँहरूको नेतृत्व गर्नेछु भन्ने सङ्कल्प राख्दै म मेरो छोटो प्रतिबद्धता यहीँ अन्त्य गर्दछु। फेरि अन्य विषयहरूमा फेरि तपाईँहरूसँग सहकार्य समन्वय गर्ने र घर दैलोमा आउनेछु भन्ने पनि प्रतिबद्धताको साथ म बिदा हुन्छु। हवस् त, धन्यवाद।